थालीमा खानु हैन, काँसेमा खानु, झर्केमा खानु, यो राम्रो पनि हो। अरू बेला पनि पुराण लाग्दा मात्रै होइन। किन? काँसे थालीमा जसले नित्य भोजन ग्रहण गर्छ भने उसको बुद्धि बढ्छ, दिमाग बढ्छ। काँसे थालीमा भोजन ग्रहण गर्दा हजुर बुद्धि मात्रै बढ्दैन, विवेक मात्रै बढ्दैन। काँसे थालीमा, झर्के थालीमा, पश्चिमतिर चाहिँ चरेस भन्दो रहेछ, काठमाडौँतिर चाहिँ चरेसको थाली भन्छ, हामी चाहिँ काँसे झर्के भन्छौँ नि। बुद्धि मात्रै बढ्दैन, यसले भोक पनि छिटो लाग्दैन। एकचोटि राधे राधे भनिदिनुहुन्छ अनि हेर्नु त भोक पनि छिटो लाग्दैन। त्यसैले हामीले झर्के यहाँ भेला गरेको होइन रहेछ नि त चारतिर। भयो कि 2 घन्टा पछाडिमा भोक लाग्यो भन्ने हुन् कि होइन? नित्य काँसे झर्के चरेसको थालीमा खानेलाई के हुन्छ त? भोक पनि छिटो लाग्दैन र रक्त पित्तका रोगहरू पनि समेत दूर भएर जान्छन्, निवारण गरिदिन्छ र तपाईँहरूले पनि। र कहिले नोक्सान पनि छैन। अरूका स्टिलका ल्याउनुहुन्छ, सिसाका ल्याउनुहुन्छ, 2-4 महिनामा झ्याडम त्यो फुटे पछाडि काम पनि लाग्दैन। एल्मुनियमहरूका त्यो के भयो, नोक्सान नै गयो। तर झर्के काँसे यस्तो चिज हो जो कामै लागेन भने पनि आधा दाममा त बिक्छ, फेरि नयाँ ल्याउन सक्यो, घाटा त नोक्सान त छैन। त्यसो भएको हुनाले पात्र बलियाम छ, पातमा खानु पनि राम्रो। अहिले मान्छेहरूले पातलाई यति शुद्ध माने, हामी यहीँ हुनुहुन्छ दिदी, उहाँ हामी दक्षिण भारत जाँदा कोलाको पत्ता, जहाँ ठुला ठुला 5 स्टार होटल जहाँ पनि मान्छेहरूले कोलाको पत्ता थाली राख्छन्, त्यहाँमाथि कोलाको पात ओछ्याएर अनि खान्छ। त्यस्तो शुद्ध मान्छ दक्षिण भारत। के हुन्छ त्यसको पनि बारेमा म यहाँ चर्चा गर्छु। र अर्को पित्तलकोमा पनि खानु राम्रो मान्छ हैन। पित्तलकोमा खाँदा पेटका जति पनि किराहरू छन्, अपाच्यहरू छन्, अपच हुने सम्भावना छ, खाएको चिज पच्दैन भने पित्तलको चिजमा खाँदा हुन्छ। काँसे झर्के थालीमा नराख्ने भनेको एउटै चिज हो, घिउ राख्नु हुँदैन। त्यो घिउ चाहिँ दोषकारक भनिन्छ, रोगकारक भनिन्छ। अरू सबै कुराहरू पवित्र हुन्छ। पित्तलको चिजमा भोजन ग्रहण गर्नाले पेटका किराहरू मर्छन्, कफ रोग निको भएर जान्छ, घट्छ। अनि सिसाका चिजहरू अत्यधिक धेरै प्रयोग गरिन्छ। यो चाहिँ कस्तो भनेर भन्दा ठिकै हो, राम्रो चाहिँ होइन, ठिकै हो भन्छु। किनभने स्वास्थ्य त ठिकै हुन्छ, तर एउटा साधना गर्ने व्यक्तिहरूले सिसामा पनि गर्दछन्, यसले बलको चाहिँ वृद्धि गराउँछ। सिसामा खाने बलको वृद्धि गराउँछ, तर शरीर चाहिँ सुनिन्छ फेरि सिसामा। नित्य सिसाकै पात्रमा पानी, चिया आदि इत्यादि खाने गऱ्यो भने शरीर बिस्तारै बिस्तारै फुल्लिन थाल्छ। यो चाहिँ एउटा दोष हो त्यसमा, होइन? र शरीरका केही त्वचा छालालाई चाहिँ राम्रो गराउँछ, बलमा वृद्धि गराउँछ, शरीर सुन्निने सम्भावना हुन्छ। त्यसैले सिसाको पनि खासै राम्रो होइन। यतिखेर त सिसाका चिजहरू प्रयोग गर्न मनै गर्छ, किन सिसाका चिजमा खायो भने जुठो ना त्यो माझेर माझिँदैन भन्छ कि जुठो चाहिँ जाँदैन त्यो सिसा। अब काठमा माटो ढुङ्गाको पनि चलन थियो, स्वास्थ्य क्षय हुन्छ, स्वभाव क्षय हुन्छ, हानिकारक पनि मानिन्छ, राम्रो मानिँदैन, त्यो पात्रहरू त छैन। अनि दुना टपारामा खानु चाहिँ सबैभन्दा रुचि हो, पाचनमा वृद्धि हुन्छ र विषाक्त चिजहरू छ भने पनि त्यसबाट नाश हुन्छ अरे क्या। दुना टपराहरू जसमा चाहिँ प्रकृतिले पनि यस्तो पालिस गरेको छ, कोलाको पात, सखुवाको पात, जसमा रसोवृत्ति हुँदैन, अटोमेटिक नै हेर्नुहोस् न, माटाको पात्रमा एकचोटि खाएपछि रसोवृत्ति हुन्छ, त्यो जुठो हुन्छ होइन। तर प्रकृतिले यस्तो पालिस गरिदिएको छ नि, यी कोला, सखुवा, गोर्ला आदि इत्यादिमा पुरा पुलिस छ क्या प्रकृतिको, हेर्नु त, यो हाम्रो लागि लाभकारक पनि। अब अर्को चिज छ नि त, अहिले आधुनिक प्रविधिद्वारा बनेका चिजहरू, यो त बहुतै खतरनाक हो, खतरनाक। के के पर्छन् त यसमा भनेर भन्दा स्टिल परो, सिल्भर परो, फाइबर परो, प्लास्टिकका यी जति पनि चिजहरू अहिले आएका छन् नि, मान्छेहरूले प्लास्टिक अत्यधिक धेरै प्रयोग गर्छौँ हामीहरूले, यो एकदमै क्यान्सर कारक हो। 12-14 वर्षसम्म तपाईँले निरन्तर प्लास्टिकका भाँडाहरूमा तातो चिज राखेर पकाएर खान गर्दा त क्यान्सर शरीरमा सिस्टम अवश्य देखिन्छ, किनभने यो हानिकारक हो, मोटापा पनि बढाउँछ यो। हजुर, हो यी चिजहरू, यी सिल्भर फाइबर जति पनि चिजहरू छन्, यी किचनका यी सेटहरू भन्दै बजारबाट किनेर ल्याइन्छ र यसले राति एउटा निन्द्रा पनि लाग्दैन मान्छेलाई, दिनै प्रयोग गर्नाले बहुत हानि पो गर्छ, निन्द्रा लाग्दैन, तनाव हुन्छ, सोच्न बाध्य हुन्छन्, शरीर मोटाउन थाल्छ। अनि त्यस पछाडि गएर रोग क्यान्सर जस्ता अहिले ओजक्षय पित्तनाश पनि हुन थाल्दछन्, सन्तानहरूमा पनि पित्तनाश, कफनाश, वीर्यनाश हुन थाल्दछन् यी धातुहरूबाट। सकेसम्म हामीले जोगिने यही के त भनेर भन्दा अत्यधिक धेरै मान्छेलाई खालि फाइबर, एल्युमिनियम होइन, प्लास्टिकका भाँडा बर्तनहरू किचनमा, किचन त भन्नु हुँदैन, एकचोटि राधे राधे भन्नुहुन्छ।
भान्सा घरमा कम प्रयोग गर्ने। किचन त भन्नु हुँदैन कि भन्नुहुन्छ? किचन किन भनेको रहेछ त भन्दा बुढा र बुढीको किचकिच किचकिच मात्रै हुन्छ अरे क्या, त्यही भएर किचन भनेको भन्दा प्रयोग नगर्ने। नुन लागेन यहाँ, मसला त्यहाँ त्यहाँ पछाडि भन्दै जानुला। यी सब चर्चाहरू त 7 दिनमा आउँछन् नि। र यी चिजहरूलाई के गर्ने हामीले? भोलि कम गर्ने, बरु झर्के काँसे थाली पित्तलका यी चिजहरू भनेका त्यस्ता चिजहरू छन्। सुन्नु भएन? तामा त बढिया चिज हो। तामामा भात दुधदेखि बाहेक अरू तामामा त पानी पिउनु भन्छ नि होइन, रातभरि 8 घन्टा जति राखिसके पछाडि तामाका चिजहरूमा राखेको चाहिँ त्यो निल थोतेको अंश हुन्छ क्या, त्यो बहुतै राम्रो मानिन्छ। तर तामाकोमा चाहिँ भात राखेर खाइँदैन होइन, जस्तो दुध राखिँदैन। काँसे झर्के र पित्तलका यी चिजहरूलाई राम्रो मानिन्छ। अर्को कुरो, अब हुने खानेले त सुनका थालमा पनि खाँदा हो। हाम्रा महामण्डलेश्वर जगतगुरुहरूले चाँदीकामा खानुहुन्छ त, तर हामी सक्दैनौँ। सुनकामा सकिँदैन भन्दा सुनकामा पनि खाँदा हुन्छ। कति कमाइ छ त भन्दा दिनको करिबन पनि 25 लाख रुपियाँ त्यो घरमा कमाइ हुन्छ भने सुनको थालीमा खानु। एक दिनमा 25 लाख कमाइ हुन्छ भने सुनको थालीमा खान सकियो। बरु हामी त नखाने सुनको थालीमा किन थाहा छ? अब सुनको थाली राखेर के गर्नु? भाँडा मान्छे मान्ने राख्नु पर्यो, बोकेर लाने हो कि ड्युटी गर्नु पर्यो? माझेर मान्छेले बोकेर चम्ची लगिदियो भने के गर्नु? परेन। त्यसैले राम्रा चिज, शुद्ध पवित्र चिजहरूतर्फ अहिले चाहिँ यो आधुनिकता भन्छौँ हामी होइन, यी चिजहरूबाट अब फर्केर आउँदैन नि पुनर्स्थितिमा। खोज गरिरहेका छन्, किन छिटो मरे त, छिटो क्यान्सर किन भयो मान्छे? हो यस्तै कुराहरूबाट, भान्साबाट, फ्रिजबाट, हरेक चिजहरूबाट क्यान्सरहरू निस्किन्छ। त्यसो भएको हुनाले यो कुराहरूलाई पनि यहाँ बताइयो। त्यसैले पात्र शुद्ध हुनुपर्छ र 7 दिनसम्म बनाएर दिने मान्छे पनि पवित्र हुनुपर्छ भन्छ हामीलाई। किन हामी चाहिँ चन्दन लगाएर बसेका छौँ, कण्ठी लगाएर बसेका छौँ, अनि दिने मान्छेले चाहिँ 1 महिनादेखि नुहाएको रहन्छ भने त खाइसक्नुहुन्छ। राधे राधे भनिदिनु त सबैले।